सबैभन्दा भ्रष्टाचार मालपोत हो। हाम्रो चाहिँ खाना त्यस्तै खुवायो भने फ्रीमा शङ्का गर्ने, अनि त्यही भएर यो जसले 5 रुपियाँ 10 रुपियाँ खाएको हुन्छ हो त्यो चाहिँ हामी बिमारीलाई दिने भनेर राख्नुहोस् न ब्याङ्कमा जग्गा, त्यहाँदेखि त भइहाल्छ नि, खुवाउनुहोस् त्यहाँदेखि।
सबैलाई आफ्नो
मलाई डर पनि लाग्छ यस्तो, र खुसी पनि लाग्छ यस्तो सहयोग गर्दाखेरि चाहिँ।
एउटा म रेकर्ड राख्छु, खोजी खोजी त्यसको दाँत झार्छु र गोटी खेल्छु।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर भने हामी काठमाडौँको टिचिङ हस्पिटल परिसरमा आइपुगेका छौँ र यतिखेर हामीसँग समाजसेवी कुमार राई पनि हुनुहुन्छ र विशेष गरी यहाँनिर इलाम जिल्लाका दुवै मृगौला पीडित शुक्रराज लिम्बू जो 25 वर्षीय हुनुहुन्छ र उहाँको विगत 2 वर्षदेखि नै दुवै मृगौला फेल भएको हो र उहाँलाई सहयोग गर्दै आइरहनु भएको छ समाजसेवी कुमार राईले, जसले 5 रुपियाँमा खाना र 1 रुपियाँमा बस्ने जस्तो सामाजिक कार्य पनि गर्दै आइरहनु भएको छ र यतिखेर उहाँ सहयोग रकमसहित शुक्रराज लिम्बूलाई सहयोग रकम हस्तान्तरण गर्नको लागि यहाँ आइपुग्नु भएको छ र योभन्दा अगाडि पनि उहाँले धेरै रकम सहयोग गरिसक्नु भएको छ शुक्रराज लिम्बूको लागि। हामी उहाँसँगको कुराकानी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। स्वागत छ यहाँहरू सम्पूर्णलाई।
धन्यवाद हजुर सबैजनालाई।
कुमार राईजीबाट सुरु गर्न चाहेँ मैले कुराकानी। कति रकम अब यो लिएर आउनुभएको छ तपाईँले र योभन्दा अगाडि कति रकम सहयोग गरिसक्नु भएको छ शुक्रराज लिम्बूको उपचारको लागि?
पहिले 1,70,000 जति, यो चाहिँ अहिले विदेशदेखि पठाएको 22,000, अरू भात बेचेको 11,000।
हजुर, अब यो कसरी जुटाउनु भयो यो पैसाहरू? 5 रुपियाँ सङ्कलन गरेर तपाईँले यति धेरै रकम चाहिँ जोड्नु भएको छ, कति समय लाग्यो?
त्यो समय त 15 दिन जति लाग्यो होला हजुर होइन।
हजुर,
यो एउटा शुक्रराज राई भन्ने चाहिँ जुन इलामको हुनुहुन्छ, उहाँले चाहिँ 22,000 रुपियाँ पैसा पठाएको छ विदेशदेखि, मलेसियादेखि साथीभाइसँग टिम मिलाएर आफ्नो छाक काटेर पठाएको छ। छाक काटेर पठाएकोमा मैले उल्टै त्यहाँ थपेर मैले दिएको छु र आफ्नो गाडी भाडा आफ्नै खुदै लाएर पनि यहाँ म आएको छु। छाक काटेर जे होस्, उहाँले छाक काटेर दिएको पैसा कहिले पनि धोका हुने छैन भनेर उहाँ शुक्रराज लिम्बू एउटा पीडित हुनुहुन्छ आफ्नै, उहाँ पनि शुक्रराज, तर उहाँ चाहिँ शुक्रराज राईले चाहिँ आफ्नो टिमदेखि मलेसियादेखि पठाउनु भएको छ।
अब यो रकम सङ्कलन जसरी उहाँले विदेशबाट पठाएको रकम त छँदैछ, जसरी तपाईँले यहाँ 5 रुपियाँमा खाना बेचेर यसरी सहयोग गरिरहनु भएको छ, यो कतिको कठिनाइ छ त?
कठिनाइ त अब मेरो व्यक्तिगत खर्च अब मालपोतमा, झापामा अब मालपोतमा भनेको सबैभन्दा भ्रष्टाचार मालपोत हो। त्यहाँ मैले जग्गा किता कार्ड नहुने ठाउँमा 1,60,000 पास गरेर खुवाएर अब डिफेन्डको लागि बसेको, मेरो अहिले व्यक्तिगत खर्च 3 लाख रुपियाँमा खर्च भइसकेको छ होइन। अब जे होस्, म त्यसमा मेरो कुनै पनि दुश्मन छैन। एउटा शुक्रराज भाइलाई चाहिँ कुनै पनि मिडियाद्वारा कसैले नचिनेका कारण उहाँलाई चिनोस् भन्ने चाहिँ, उहाँलाई केही सहयोग मिलोस् भन्ने चाहिँ मेरो त्यही कुरा हो। त्यति मात्रै नभएर अब पूर्वमा अहिले भोटबाजी छ खाना खुवाउनेको कमिसन, तर हाम्रो चाहिँ खाना त्यस्तै खुवायो भने फ्रीमा शङ्का गर्ने, अनि त्यही भएर यो जसले 5 रुपियाँ 10 रुपियाँ खाएको हुन्छ हो त्यो चाहिँ हामी बिमारीलाई दिने भनेर गरेको।
हो, तर 5 रुपियाँ 10 रुपियाँमा दिँदाखेरि पनि शङ्का गर्ने कुरा त आयो नि, 5 रुपियाँमा खाना खुवाउन सम्भव हुन्छ भन्ने कुराहरू आयो नि।
त्यो त अब मान्छेले भन्छ नि होइन, मान्छेलाई भन्छौँ नि होइन, मान्छेले भन्छ जो ब्याउने गाई हुन्छ त्यसलाई मात्रै थाहा हुन्छ, जसले गरेको हुन्छ हो त्यसलाई मात्रै थाहा हुन्छ क्या, गर्ने मान्छेलाई थाहा हुन्छ।
कसरी गर्नुहुन्छ तपाईँले, कसरी सम्भावना भयो यो?
राख्नुहोस् न ब्याङ्कमा जग्गा, त्यहाँदेखि त भइहाल्छ नि, खुवाउनुहोस् त्यहाँदेखि मान्छेलाई थाहा हुन्छ। राख्नुहोस् न ब्याङ्कमा जग्गा, त्यहाँदेखि त भइहाल्छ नि, खुवाउनुहोस् त्यहाँदेखि।
सबैलाई आफ्नो जग्गा ब्याङ्कमा राखेर
ब्याङ्कमा राखेर बेच्दा पनि 1,60,000 कमिसन खुवाएर त्यो मैले मालपोतमा गएर पछाडि छातीमा सम्म त त्यो भिडियो मैले फेसबुकमा हालेको थिएँ। त्यो भिडियो पनि खोइ अहिलेको के शब्द यो भाइरल भन्ने शब्द भाइरल भएको छ अरे, तर मैले त्यो हेरेको छुइनँ।
के को लागि गरिरहनु भएको छ तपाईँले?
अब के को लागि त म त अब मर्ने बेला भइसक्यो, तर आगामी दिनमा यहाँ मेरो छोरी हुनुहुन्छ, छोरीले पनि बाँडी खानु सिकोस्, उच्च शिक्षा हासिल गरेर सम्पत्ति मात्रै कमाएर के गर्नु, छोरीले भोलि राम्रो शिक्षा सिकेन रहेछ भने त्यही त हो नि, भोलि जाने त वृद्धाश्रम हो। वृद्धाश्रम कुनै पनि छोराछोरीले बाबुआमालाई नलैजाओस् भन्ने मेरो चाहना, यो बच्चालाई यो सिकाएको मैले।
कतिको कठिनाइ हुँदो रहेछ यसरी गर्दाखेरि? समाजले हेर्ने नजर अनि अन्तबाट यसरी गरिरहेको छ भनेर भन्दाखेरि कस्तो समस्याहरू हुँदो रहेछ, त्यो पनि एउटा सेयर गर्नुहोस्।
समाजले हेर्ने नजर त अब होइन समाजले हेर्ने नजर त सुरु सुरुमा नकारात्मक, तर बुझ्दै जाँदै गरे होइन, बुझ्दै जाँदै गएपछि राम्रो भन्दैछ। तर अतिभन्दा अति नराम्रो छोरीचेलीले सुन्नै नसक्नेलाई सकिने रहेछ भने आत्महत्या गरेर म मर्नेवाला छु। कमेन्ट पनि अति अतिभन्दा नराम्रो कमेन्ट गर्नेलाई खोजी खोजी दाँत झार्ने मेरो चेतावनी छ। म राम्रोमा राम्रो, चाम्रोमा चाम्रो, म समाजसेवी जस्तो म धुर्म सन्तुली पनि होइन, मेरो होइन, म धुर्म सन्तुली जस्तो समाजसेवी होइन, मलाई समाजसेवी नभन्दा हुन्छ। मैले एजेन्टलाई अस्ति पक्रेर 2-3 बक्सिङ हान्दाखेरि मलाई के भन्यो भने आमा कानुन हातमा लिने भनौँ। एकचोटि एक दिन छाक खुवाएर देखाउनु त, गरिबीलाई खुवाएर तिम्रो ढुङ्गालाई जति पनि पैसा बुझाउनु सक्ने, गरिबीलाई एक छाक खाना खुवाउनु नसक्ने एक दिन खाना खुवाएर देखाउनु त ल। अनि दोस्रो दिन फेरि मैले पोखरादेखि बाइक चढेर, तिसवटा बाइक चढेर होइन, पूर्व पश्चिम बाइक चढेर युकेन लान्छु भन्नेलाई फेरि मैले दमक थानामा अहिले हाल बुझाएको छु। अहिले यहाँ हाल अर्कोलाई 40औँ घर बिगार्नेलाई अहिले यहाँ टेकुमा र तिनकुनेमा लगेर मैले यिनीहरूलाई कानुन सम्झौता मैले दिइसकेको छु।
यो कुराहरू हामीले अगाडि गरिसकेका छौँ। जस्तै तपाईँसँग यहाँ तपाईँको छोरी भन्नुभयो,
है म यति भन्छु, मेरो बुक मलाई बोल्नु आउँदैन, म अलिक पढेको पनि छुइनँ, म अनपढ व्यक्ति हो, तर म नेता र दले यो दलाल विदेश लान्छु जस्तो म आइसोस् खाइसोस् म भन्न चाहदिनँ। मेरो बोली यस्तै छ त्यस्तै भन्छु, सुगर राम्रोलाई बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, म त्यही भन्छु।
तपाईँले जे जे भए पनि जुन तपाईँले यो सहयोगको कार्य गर्नुभएको छ यसप्रति आम दर्शकहरू र हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको नाम भन्नुहोस्।
मेरो नाम सोनी राई।
सोनी राई, तपाईँको उहाँको छोरी हुनुहुन्छ होइन तपाईँ?
हजुर,
के छ त उहाँ बुवाले यसरी कार्यहरू गरिरहनु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ, अब के सोच्नुहुन्छ तपाईँ?
मलाई डर पनि लाग्छ यस्तो र खुसी पनि लाग्छ यस्तो सहयोग गर्दाखेरि चाहिँ। तर 16 11मा पढ्दैछु।
कति वर्षको हुनुभयो तपाईँ? कतिमा पढ्दै हुनुहुन्छ? सँगै आउनुभएको दमकदेखि नै तपाईँ?
हजुर, सँगै आएको। हजुर,
के लाग्छ यसरी सहयोग गरिरहँदाखेरि चाहिँ अब आफूलाई चाहिँ मनमा के लाग्छ?
यसरी सहयोग गर्दाखेरि चाहिँ खुसी नै लाग्छ। तर अब त्यो पक्रेको ओक्रेको गर्दाखेरि, किनकि अब त्यस्तो गर्दाखेरि त अब त्यो त रिस्की काम पनि हो नि त। तिनीहरू अब मेरो ड्याड एक्लै हिँड्दाखेरि केही गर्नु सक्छ भनेर म डर पनि लाग्छ। अब ड्याड चाहिँ अब म गर्छु किनकि अब भन्नुहुन्छ है, अब जे भए पनि अब छोरी हो, डर त लाग्छ। अनि म त त्यसमा अब यस्तो सहयोग गर्दाखेरि चाहिँ धेरै प्राउड फिल लाग्छ। अब त्यो म एक्लै नहिँड्नुहोस् भन्दै भन्छु, सम्झाउँछु होइन। तर ड्याड चाहिँ अब लागि परिरहनु भएको छ। अब उहाँले अब के सोच्नु भएको छ, के गर्नुहुन्छ भन्ने अब त्यो उयो छ।
अब हामी चाहिँ यहाँ सुरासँग कुराकानी हामी तपाईँमा जोड्छौँ। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्य अवस्था अहिले थोरै केही मात्रा अलिकति सुधार आएको छ। पहिलाको दबाईले काम गर्नु छोडेको थियो है, अनि अहिले दबाईलाई चेन्ज गरेको छ, रिपिट गरेको छ। त्यो अहिले नयाँ दबाईले अलिकति काम गरिरहेको छ। पुरानो दबाईले चाहिँ शरीरमा काम गर्नु छोडेर चाहिँ म धेरै बिमारले च्यापेको थियो। त्यस पछाडि फेरि अनि टिचिङले मलाई नयाँ दबाई दिनुभएछ केही रोकथामको लागि, अनि दबाई खाइरहेको छु अहिले। त्यस्तै समस्या शरीरमा भनेको चाहिँ जिउहरू चाहिँ चिसो हुने, त्यस्तै काम्ने, दुख्ने, छाती सास फेर्न गाह्रो, त्यस्तै अप्ठ्यारोहरू भइरहेको छ।
डायलिसिस गराइरहनु भएको छ?
डायलिसिस गरेको छैन, गर्नु परेको छैन, तर जस गर्नुपर्ने भनेर चाहिँ मलाई धरानदेखि चाहिँ पठाइएको थियो। तर मैले सुरुदेखि नै टिचिङमा गर्दै आएको र म एकचोटि फेरि टिचिङमै आएको थिएँ। अनि त्यही टिचिङमा आएपछि पुरानो दबाईलाई चाहिँ ब्याक गरेर अहिले नयाँ दबाई दिनुभएछ। त्यही भएर नयाँ दबाईले अलिक केही लगभग तपाईँको 20को 19 गरिरहेछ।
अहिले तपाईँलाई उपचारको लागि चाहिँ महिनामा कति खर्च हुन्छ?
तपाईँको महिनाको त्यस्तो सबै गरेर लगभग 25,000 जस्तो लाग्छ।
त्यति खर्च हुन्छ। कसरी जुटाइरहनु भएको छ? के को उपचार भएको छ? कसरी जुटिरहेको छ उपचार?
जुटिरहेको यस्तै हो।
कसरी पुऱ्याइरहनु भएको छ?
पहिलाको समयमा चाहिँ मेरो मम्मीले मलाई सहयोग गर्नुहुन्थ्यो, अनि घरमा भएको यसै जग्गा जमिनहरू बेचबिखन गरिदियो। अनि त्यस पछाडि अहिले आएर यो समयमा पछाडि समयमा चाहिँ मलाई कुमार दाईप्रति धेरै सहयोग आइरहेको छ।
हामी यो सहयोग रकम जुन छ कुमार राईजीले ल्याउनु भएको र उहाँको छोरीसँग छ यो पैसा, र यो पैसा चाहिँ सुतिराज लिम्बूलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। र हामी हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कुमार राईजी र उहाँको छोरीलाई जुन यो सहयोग गर्नुभएको छ। र उहाँहरूले जुन यो सहयोग रकम हस्तान्तरण गर्नुभएको छ तपाईँलाई, त्यो सहयोग गरिरहँदाखेरि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म पहिल्यैदेखि नै भन्थेँ होइन, उहाँहरूले जति पनि मलाई सहयोग गरिराख्नु भएको छ, धेरै खुसी लागिरहेछ, धेरै सहयोग भइरहेको छ। धेरै कुराहरूमा मलाई नै आफै सहयोग भइरहेछ भनौँ न। मेरो परिवारले मेरो औषधि उपचारमा सबै कुरामा सहयोग भइरहेछ। उहाँहरूले सधैँ सहयोग गरिराख्नु भएको छ। दुई तिनचोटि पहिल्यैदेखि नै सहयोग गर्दै आइराख्नु भएको छ। लगभग निकै सहयोग गरिसक्नुभयो उहाँले, उहाँको टिमलाई अनि उहाँको छोरी जस सम्पूर्ण सहयोग गर्नुहुने विदेशका दाईहरू सबैलाई म चाहिँ के भन्छु भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र यसै हामीसँग यहाँ तपाईँको पनि परिचय दिनुहोस्।
मेरो नाम चाहिँ राई हो। त्यही अघि आइहाल्यो कुरा, त्यो जुन हामी चाहिँ एजेन्टलाई खोज्दै उहाँ पुगेको अवस्थामा अब रु 5 को खाना र रु 1 को रुममा सुत्ने व्यवस्था, खाने व्यवस्था, कामहरू पनि सघायौँ हप्ता दिन।
पाँचवटा
अनि हप्ता दिन जस्तो खोज्यो। अनि उहाँ दाईको प्रोग्राम चाहिँ एकदम राम्रो लाग्यो होइन। अनि उहाँहरूले चाहिँ एकदम राम्रो गर्नुभएको रहेछ। अब हो, धेरै अब भिडियोहरूमा नराम्रो आलोचना खालको कमेन्टहरू पनि आइराखेको छ होइन, हामीले हेर्छौँ सुन्छौँ र कस्तो हुँदो रहेछ भने हामीलाई त उहाँहरूले सहयोग गर्नुभएको हामीलाई थाहा छ होइन, एक्सपिरियन्स तर अरूले त्यो देख्दा र गर्दा र पढ्नेलाई मात्रै थाहा हुन्छ। मैले चाहिँ यही भन्न चाहन्छु, हामी जुन पीडामा थियौँ, जसरी तडपेर हिँडेको थियौँ, उहाँले धेरै सहायता गर्नुभयो, खाना बस्नदेखि लगायत मान्छे खोज्न होइन, र देखिराख्नु भएको छ प्रमाण हरेक भिडियोहरूमा। र उहाँले हरेक दुखी हामी जस्तो दुःख परेकोलाई होइन, न अब खाना बस्न व्यवस्था नभएकोलाई अनि गाडी भाडा नभएकोहरूलाई पनि दाईहरूले नेपाल अधिराज्यभरि नै भाडा दिएर पठाउनुहुन्छ र यसरी मृगौला पीडित भाइहरूलाई पनि सहयोग गर्नुभएको छ। धेरै नै राम्रो हाम्रो लागि चाहिँ धेरै नै राम्रो मान्छु म, आफूलाई आफ्नै अब गर्वको फिल नै गरेको छु मैले।
यसै गरी हामीसँग यहाँ अर्को सहयोगी अभियन्ता पनि हुनुहुन्छ, तपाईँको पनि परिचय दिनुहोस् न।
नमस्कार छ सम्पूर्ण यस आजको यस मिडियामा उपस्थित जति पनि आउनुभएको छ सबैजनालाई म विशेष धन्यवाद दिन चाहन्छु। र मेरो नाम चाहिँ निरज थुलुङ, म चुलाचुली 4 इलामबाटै हो।
हजुर, परिचय दिनुहोस्।
हामी एउटै समूह, एउटै गाउँ, एउटै ठाउँ है। र यसरी हाम्रो यस कुमार राईले जुन गरिराखेको जुन कार्यलाई जति पनि हाम्रो एउटा नेपाल सरकारले गर्नुपर्ने जुन खबरदारी जुन विषयवस्तुलाई उहाँले गरिराख्नु भएको छ, नेपालमा जुनै पनि ठाउँमा जो चोरी चकरी होइन र देश विदेशमा जुन एजेन्टहरूले ठगी विभिन्न कार्यमा उहाँ आबद्ध भएर लाग्नु भएको छ, यसमा कुनै पनि नराम्रो कमेन्टहरू कसैले नगरिदिनु होला। र यसमा भरिसके एउटा सक्षम नागरिक भएको हैसियतले गर्दाखेरि यो खबरदारी हामी सम्पूर्ण नेपालीको र हामी सम्पूर्ण लागेर जुन यो नराम्रो कार्यहरू एउटा समाजलाई अहिले भइरहेको छ भने भोलि गएर हाम्रो देशलाई नै एउटा नराम्रो एउटा सन्देशहरू र नराम्रो एउटा हुने सम्भावना देखिएको हुनाले हामी सम्पूर्ण नेपाली नागरिकहरू लागेर उहाँलाई साथ र सपोर्ट दिउँ भन्ने म यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ कुमारजी, अन्त्यमा के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ?
अब म अन्तिममा त के भन्न चाहन्छु भने एउटा लेटाङको हुँदो रहेछ होइन, कुनै के यहाँ म फोटो देखाउँछु। उसले चाहिँ अहिले म अहिले काठमाडौँमा आएको, मलाई 40 जनाहरू युवा आयो मलाई भेट्नु है।
हजुर
मैले अब त्यो वर्णन गरेर म भन्नु पनि सकिनँ होइन। यी के भन्छ प्रेम तुम्सा लिम्बू रहेछ, उहाँ चाहिँ लेटाङको है। यसलाई जसरी भए पनि यो भिडियो सेयर गर्दै, यो फोटो सेयर गरेर जसरी भए पनि कोरिया लान्छु भनेर जिउको 8 लाख 14 लाख 12 लाख रुपियाँ लिएको रहेछ। यो भिडियो सेयर गरिदिनु होला प्लिज। हुनसक्छ भने यसलाई होइन कहाँ छ यसो समाएर सहयोग गरिदिनु होला, र होइन रहेछ भने यसो कन्ट्याक्ट गरेर पनि उयो गरिदिनु होला भन्छु। मोरङ यसले होइन 40-50 जना घरको होइन घरबिन बनाइसकेको छ। अब यो त एउटा प्रतिनिधि घटना मात्रै हो, यसलाई समाउनु पाए त अब कतिजना घर बिहार बिहार छ भनेर चाहिँ म तपाईँलाई बताउँछु। र यसलाई मेरो अब यो टार्गेट यो छ। अब यो पछि कसैले सघाएन भने मेरो घर जग्गा बेचेर म यसलाई समाएर नेपालको काठ गरेर अब कानुन अनुसार म उभाउनु चाहन्छु।
हुन्छ कुमार राईजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आएर जुन सुखराज लिम्बूको स्वास्थ्यको लागि जुन तपाईँले सहयोग रकम उठाउनु भएको छ र आफ्नो घर जग्गै धितोमा राखेर भए पनि तपाईँले यो कार्य गर्नुभएको छ, त्यसप्रति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आम दर्शकहरूले र आम नागरिकहरूले पनि तपाईँलाई साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। तपाईँलाई धेरै धेरै, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्ण टिमलाई पनि धन्यवाद तपाईँहरूको।